यो देशमा शान्ति हुन्छ। मार्नुहोस्, म छाती ठोकिदिन्छु। हाम्रो प्यारो छोराछोरीहरूलाई गोली ठोक्ने अधिकार तपाईँलाई छैन। एक छैन, दुई छैन। यो केबल कार चाँडोभन्दा चाँडो बन्द हुनु पर्यो। त्यहाँ फोहोर मैलामा कहिले पनि हाम्रो यो मागमा माग बस्न सक्दैन। कसले भन्यो? दुई दिन सरकारमा छु भन्दैमा गोली ठोक्छु, के गर्नु सक्छ भनेर नठान्नु होला। विष धेरै चाहिँदैन, थोरै पनि दुधमा पऱ्यो भने मरिन्छ, सकाप भइन्छ। यो देशलाई जोगाउने तपाईँहरूको इच्छा छ कि छैन? म भन्छु, च्यालेन्ज गर्छु, यदि तपाईँले हाम्रो छोराछोरीलाई मार्नुहुन्छ भने मार्नुहोस्, म सिंहदरबारमा आउँछु। च्यालेन्ज तपाईँहरूको अगाडि म मरिदिन्छु। म मरेर यो देशमा शान्ति हुन्छ भने आउँछु म। हामी जस्ता आमा हजारौँ आउँछौँ त्यहाँनिर, च्यालेन्ज। अब मुकुलुङमा केबल कार बन्दैन। म ताप्लेजुङको जन्म, म पनि ताप्लेजुङ जान्छु, आउँछु। तपाईँहरू कसले दियो? प्रशासन विभागका छोरा भाइहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू हाम्रो सन्तान हो कि होइन? नेपाली हो कि होइन? भाइ छोराहरूलाई गोली ठोक्ने अधिकार तपाईँहरूलाई कसले दियो भन्नुहोस् त? तपाईँहरू सधैँ जागिरमा रहनुहुन्छ र तपाईँहरू पनि सिभिल हुनुहुन्छ। यो कुरो एक दिन बुझ्नुपर्छ। गोमी।